नमस्कार, म हरिप्रसाद सुवेदी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामीहरू स्वस्थ जीवनका लागि योग भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ।
भाइ बहिनीहरू, आज हामीहरू स्वस्थ जीवनका लागि योग भन्ने पाठ अध्ययन गर्न गइरहेका छौँ र हामीले आजसम्म आफ्नो शरीरलाई स्वस्थ राख्नका लागि के के काम गरिरहेका छौँ, स्वस्थ रहनका लागि हामी के के गरिरहेका छौँ त पहिला आफूले आफूलाई मूल्याङ्कन गरौँ त। हामी बिहान कति बजी उठ्छौँ, अनि दिउँसो के गर्छौँ, अनि बेलुका हामी के गर्छौँ, हाम्रो शरीरबाट पसिना निस्किरहेको छ कि छैन, ती सबै कुरालाई हामीले ख्याल गर्न सक्यौँ भने मात्रै हामी राम्रोसँग अध्ययन गर्न सक्छौँ र हामीले सिकेका कुराहरू लामो समयसम्म रहिरहन सक्छन्। तर यदि हामीले आफ्नो स्वास्थ्यका बारेमा ख्याल गर्न सकेनौँ भने हामीले जतिसुकै ठुल्ठुला कुरा गरे पनि, हामीले जतिसुकै पढे तापनि हाम्रो मस्तिष्कमा नरहन सक्छ। तसर्थ आजको पाठले हामीलाई धेरै कुरा सिकाउन गइरहेको छ। तपाईहरू आजको पाठलाई स्क्रिनमा हेरेर र म सँगसँगै वाचन गरेर र कुनै कठिन शब्दहरू आए भने पेन्सिलले रेखाङ्कन गरेर हामी पढ्नेछौँ र आजको कक्षालाई यसरी अगाडि बढाउन चाहन्छु। स्वस्थ जीवनका लागि योग। म मूल पाठलाई सरसर्ती वाचन गर्छु र या वाचन गरिरहँदाखेरि कुनै कठिन शब्द हुन सक्छ, अर्थ नबुझ्न सकिन्छ। अर्थ बुझिएन भने तपाईहरू ती शब्दहरूलाई रेखाङ्कन गर्नुहोस् अनि फेरि हामी गृह कार्यमा अथवा अरू कुनै कक्षामा छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ। हामी स्वस्थ हुन चाहन्छौँ, पक्कै पनि स्वस्थ हुन जो कोही चाहन्छ, निरोगी हुन चाहन्छौँ। भनिन्छ स्वास्थ्य नै धन हो। निरोगी रहनका लागि हामी धेरै प्रयत्न गर्छौँ, व्यायामशाला जान्छौँ, बिहानै उठेर हिँड्छौँ, कुद्छौँ पनि। स्वस्थ रहनकै लागि हामी खेलकुदमा सहभागी हुन्छौँ। यी सबै हाम्रा राम्रा बानी पनि हुन्। नियमित योग गर्नु पनि राम्रा बानी मध्ये एक हो। यसबाट हामी धेरै स्वस्थ हुन सक्छौँ। हामी अझै पनि राम्रो स्वस्थ बनाउन सक्छौँ। शरीर र मनका विकारलाई हटाउनु, तिनीहरूको मिलन गराउनु नै योग हो। योगको प्रतिपादन महर्षि पतञ्जलिले गरेका हुन्। सुरुवात पतञ्जलिले गर्नुभयो। उनले आफ्नो योग दर्शनमा योगका 8वटा अङ्गको उल्लेख गरेका छन्, जसमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि पर्छन्। यम भन्नाले अनुशासन बुझिन्छ। आफूले आफूलाई अनुशासनमा राख्नुलाई हामी यम भन्छौँ। यस अन्तर्गत अहिंसा, अब यसमा पनि धेरै कुराहरू पर्छन्। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह पर्छन् यम अन्तर्गत। अहिंसा भन्नाले अब यसको पनि व्याख्या हुँदै जान्छ, यसलाई पनि हामीले बुझ्दै जानुपर्छ। अब फेरि अहिंसा भनेको के हो त्यसलाई बुझाउन खोजिएको छ। अहिंसा भन्नाले मन, वचन र कर्मले कसैको पनि अहित नगर्नु, अहित नचाहनु, सबैको हित चाहनुपर्छ। हामीले अहित गर्नु हुँदैन कसैको पनि, मनले होस्, वचनले होस् अथवा कर्मले होस्, अर्काको अहित हामीले कहिले पनि सोच्नु हुँदैन र गर्नु पनि हुँदैन। अस्तेयको अर्थ नचोर्नु हुन्छ। अस्तेय भनेको नचोर्नु, अर्थात् कसैको धन वा वस्तुमा लोभ नगर्नु भन्ने बुझिन्छ। ब्रह्मचर्य भनेको आफ्ना इन्द्रियलाई वशमा राखी जीवनमा अघि बढ्नु हो। हामीसँग 5वटा ज्ञानेन्द्रिय छन्, 5वटा कर्मेन्द्रियहरू छन्। ती 5वटा ज्ञानेन्द्रिय र 5वटा कर्मेन्द्रियहरूलाई हामीले आफूसँगै आफ्नो नियन्त्रणमा राख्नुपर्छ। यदि हामीले ती इन्द्रियहरूलाई वशमा राख्न सकेनौँ भने हामी असफल हुन सक्छौँ। हामीले जतिसुकै ठुल्ठुला काम गरे पनि त्यो इन्द्रियहरूले हामीलाई तानेर लान्छन्, उनीहरूको नियन्त्रणमा हामी बस्नुपर्ने हुन्छ। तसर्थ इन्द्रियहरूलाई पनि हामीले वशमा, आफ्नो नियन्त्रणमा राख्नुपर्छ, आफूसँगै राख्नुपर्छ। अपरिग्रह भन्नाले आवश्यक भन्दा बढी वस्तुको सङ्ग्रह नगर्नु भन्ने बुझिन्छ। जति चाहिन्छ त्यति मात्रै वस्तुको सङ्ग्रह गर्नु अथवा आफूसँग राख्नु, त्यसलाई अपरिग्रह भनिन्छ। योगमा लाग्ने सबैले यम अन्तर्गतका यी शारीरिक र मानसिक अनुशासनको पालना गर्नु आवश्यक रहेको छ, आवश्यक देखिन्छ। योगको दोस्रो अङ्ग भनेको नियम हो। नियमको अर्थ आत्मानुशासन भन्ने हुन्छ। आफूले आफूलाई अनुशासनमा राख्नु। आत्मानुशासन बिना सच्चा योगी हुन सकिँदैन। योगी भनेको काम गर्ने मानिस। कुनै पनि काम गर्छौँ भने म शिक्षकको रूपमा काम गरिरहेको छु, म पनि योगी हुँ। भाइ बहिनीहरू, विद्यार्थीहरू पढिराख्नु भएको छ, विद्या आर्जन गरिराख्नु भएको छ, ज्ञान प्राप्त गरिराख्नु भएको छ भनेपछि तपाईँहरू पनि योगी हो। कृषि कर्म गर्छन् भने उनीहरू पनि योगी हुन्। अर्थात् योगीको अर्थ कुनै पनि काममा सफल हुने व्यक्ति भनेर बुझ्नुपर्छ हामीले। यस अन्तर्गत शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान पर्छन्। शरीर र मनलाई शुद्ध राख्ने प्रक्रिया नै शौच हो भने जस्तोसुकै अवस्थामा पनि सन्तुष्ट रहन सक्नु नै सन्तोष हो। शौच भनेको पवित्रता, शुद्धता, सरसफाईलाई हामीले बुझ्नुपर्छ। सन्तोष भनेको खुसी हुने, सधैँभरि हामी खुसी रहनुपर्छ। हाम्रो आत्मसंयम, धैर्य र दृढता तपभित्र पर्छन्। स्वाध्याय भनेको आत्मचिन्तन गर्नु हो, आफूले आफूलाई चिन्नु हो। जीवनोपयोगी, जीवन उपयोगी, जीवन उपयोगी, जीवन उपयोगी किताब वा शास्त्रको अध्ययन गर्नु हो। ईश्वर प्रणिधान भन्नाले ईश्वरप्रति आस्था वा श्रद्धा भन्ने बुझिन्छ। ईश्वरमा आस्था राख्ने, श्रद्धा गर्ने, विश्वास गर्नेलाई हामी ईश्वरप्रतिको आस्था र विश्वासलाई हामी के भन्छौँ त? ईश्वर प्रणिधान भनेर बुझ्छौँ। योगका 8वटा भागमध्ये यम र नियम हाम्रो दैनिक व्यवहारसँग सम्बन्धित छन्। यसले आफूभन्दा सानालाई माया गर्न र ठुलालाई आदर गर्न सिकाउँछ। कसैको पनि हिंसा नगर्न, लोभ लालचमा नपर्न, जीवनमा सदैव सन्तुष्ट रहन जोड दिन्छ। कर्तव्यनिष्ठ हुने र सकारात्मक सोचको विकास गर्ने जस्ता राम्रा गुण सिकाउँछ। अब अर्को अनुच्छेदमा गएँ म। योगको तेस्रो अङ्ग आसन हो। यम, नियम र आसनमा पुग्यौँ हामी। योगको तेस्रो अङ्ग आसन हो। शरीरलाई सुख र स्थिरतापूर्वक राख्ने अभ्यास नै आसन हो। योगका आसन धेरै प्रकारका छन्। विधि पुर्याएर योगासन गरेमा यसबाट अपेक्षित फाइदा लिन सकिन्छ। चाहे जस्तो, अपेक्षित भनेको चाहे जस्तो। नियमित योगासन गर्नाले हाम्रो शरीर स्वस्थ हुन्छ, मन शान्त हुन्छ। यसबाट उत्साह, उमङ्ग र आत्मविश्वास बढ्छ। मनको चञ्चलता क्रमशः हट्दै जान्छ। हेर्नुहोस् है, अब मन स्थिर भएन भने हामीले राम्रोसँग अध्ययन गर्न र अध्ययन गरेका कुरा दिमागमा राख्न सक्दैनौँ। कुनै पनि कुरालाई लामो समयसम्म सम्झिराख्नका लागि हामीले मनलाई स्थिर राख्नुपर्छ। तसर्थ मनलाई स्थिर राख्नका लागि पनि हामीले आसनलाई अत्यन्तै सावधानीपूर्वक अपनाउनु पर्ने रहेछ। हामी दीर्घजीवी हुन सक्छौँ, लामो समयसम्म बाँच्न। दीर्घजीवी भनेको लामो समयसम्म बाँच्नु। ल, बाँच्न त बाँच्ने, तर निरोगी भएर बाँच्ने कि रोगी भएर बाँच्ने त भन्दा पक्कै पनि निरोगी भएर बाँच्ने। लामो समय त बाँच्ने, तर दीर्घजीवी भनेको लामो समय बाँच्नु पर्यो, अनि त्योसँग हामीले निरोगी भएर पनि बाँच्नु पर्यो। यसै गरी योगको चौथो अङ्ग प्राणायाम हो। प्राणायाम हेर्नुहोस् है, श्वास प्रश्वासको गतिलाई नियन्त्रण गर्नु प्राणायाम हो। हामी श्वास एकचोटि बाहिर फ्याल्छौँ अनि एकचोटि फेरि भित्र तान्छौँ। यो श्वास प्रश्वासलाई लिनु र फ्याल्नु, लिनु र फ्याल्नुलाई हामी के भन्छौँ त? प्राणायाम भन्छौँ। सास नै हाम्रो प्राण हो, यसैमा हाम्रो जीवन छ। हाम्रो सासको गति ठिक नभएसम्म मन शान्त हुँदैन। मनसँग सासको गति हुन्छ र मनलाई नियन्त्रण गर्नका लागि सासले ठुलो भूमिका निर्वाह गरेको हुन्छ। मनलाई राम्ररी सञ्चालन गर्न प्राणायाम गर्नु आवश्यक छ। प्राणायाम अनुलोम विलोम, कपालभाती, भस्त्रिका आदि प्राणायामका प्रकार हुन्। नियमित योगासन गर्नाले हाम्रो शरीर स्वस्थ हुन्छ, मन शान्त हुन्छ। यसबाट उत्साह, उमङ्ग र आत्मविश्वास बढ्छ। मनको चञ्चलता क्रमशः हट्दै जान्छ। हामी दीर्घजीवी हुन सक्छौँ। यसै गरी योगको चौथो अङ्ग प्राणायाम हो। श्वास प्रश्वासको गतिलाई नियन्त्रण गर्नु प्राणायाम हो। सास नै हाम्रो प्राण हो, यसैमा हाम्रो जीवन छ। हाम्रो श्वासको गति ठिक नभएसम्म मन शान्त हुँदैन। मनलाई राम्ररी सञ्चालन गर्न प्राणायाम गर्नु आवश्यक छ। अनुलोम विलोम, कपालभाती, भस्त्रिका आदि प्राणायामका प्रकार हुन्। नियमित प्राणायाम गर्नाले हाम्रो मानसिक अवस्थामा सुधार आउँछ। यसबाट दूषित सास बाहिर निष्कासन गर्ने र स्वच्छ अक्सिजन फोक्सोमा पुर्याउने काम गरिन्छ। प्राणायामका मुख्यतः तीन प्रक्रिया छन्। ती तीन प्रक्रिया यस प्रकार रहेका छन्: पूरक, कुम्भक र रेचक। सास लिनु पूरक हो। हामीले एउटा नाकलाई बन्द गर्छौँ र सास तान्छौँ भने त्यसलाई हामी पूरक भन्छौँ। अनि दुइटै नाकलाई बन्द गरेर सासलाई रोक्नु कुम्भक हो भने सासलाई बिस्तारोसँग बाहिर फाल्नु चाहिँ रेचक हो। हामीले राम्ररी सिकेर मात्रै प्राणायाम गर्नुपर्छ। नियमित प्राणायाम गर्नाले शारीरिक र मानसिक रूपमा धेरै फाइदा हुन्छन्। योगको पाँचौँ अङ्ग प्रत्याहार हो। मन तथा इन्द्रियलाई नियन्त्रणमा राखी अन्तर्मुखी हुनु प्रत्याहार हो। मानव जीवनमा जे जति समस्या देखा परेका छन् ती सबैको मूल कारण हाम्रा अनियन्त्रित इन्द्रिय नै हुन्। हामीले इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्दैनौँ, त्यस कारणले गर्दा हामीले दुःख पाइरहेका हुन्छौँ। इन्द्रियको नियन्त्रणबाट नै हामीलाई शारीरिक र मानसिक सुख प्राप्त हुन्छ। योगको छैठौँ अङ्ग धारणा हो।
कुनै पनि काममा अठोटका साथ एकाग्रतापूर्वक लागिरहनु नै धारणा हो। धारणाको मुख्य काम हाम्रो चञ्चल मनलाई स्थिर र शान्त गराउनु हो। एकाग्रताले जुनसुकै काममा सफलता प्राप्त गर्न सकिन्छ। योगका अन्तिम दुई अङ्ग भनेका ध्यान र समाधि हुन्। कुनै पनि विषयमा मनलाई पूर्ण रूपमा केन्द्रित गर्नु नै ध्यान हो। जुनसुकै परिस्थितिमा समान भावले नित्य निरन्तर मनमा आनन्दको अनुभूति भइरहनु नै समाधि हो। समाधि नै योगको अन्तिम अवस्था हो। नियमित योगासन र प्राणायाम गर्नाले हाम्रो रगतमा रहेको बाक्लोपना घटाई रक्त सञ्चारको गतिलाई सामान्य गराउँछ। यसबाट मुटुको धड्कन सामान्य हुनका साथै मांसपेशी तन्दुरुस्त हुन्छन्। यसबाट हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढ्छ। शरीरमा ऊर्जाको सञ्चार हुन्छ। यसबाट शरीरको तौलमा सन्तुलन आउँछ। यसले हार्मोनको कार्यक्षमता बढाउने काम गर्नुका साथै मस्तिष्कको क्षमतामा अभिवृद्धि ल्याउँछ। यसैगरी नियमित योगबाट हाम्रो आत्मविश्वास बढ्छ। मानसिक डर, चिन्ता वा तनाव क्रमशः घट्दै जान्छन्। मनमा अनियन्त्रित विचार आउँदैनन्। प्रतिकूल परिस्थितिलाई पनि सहज रूपमा लिने क्षमतामा अभिवृद्धि हुन्छ। समस्याबाट भाग्ने होइन, जुझ्ने वा समाधान गर्ने क्षमतामा वृद्धि हुन्छ। यसले हामीलाई कुलत र कुसङ्गतमा लाग्न दिँदैन। सात्विक जीवनशैलीप्रति उत्प्रेरित गर्छ। यसले सहनशीलता, धैर्यता र कार्यकुशलतामा अभिवृद्धि गर्छ। यसका साथै मानसिक शान्ति र चिरस्थायी लामो समयसम्म सुखमा मन प्रवृत्त हुन्छ, प्रवेश गर्छ। सुधार गर्नुपर्ने बाहिरका कमी कमजोरी देखिएर बाहिर के भइरहेछ, कसो भइरहेको छ तिर हामी जानु भएन। आफैमा खोज्ने बानीको विकास हुन्छ। दया, माया, करुणा, सेवा र परोपकार जस्ता मानवीय भावनामा अभिवृद्धि आउँछ। योगले हामीलाई शारीरिक, मानसिक र आध्यात्मिक तीनवटै तहमा सुख प्रदान गरी जीवनलाई सार्थक बनाउन मद्दत गर्छ। योग भनेको शारीरिक व्यायाम मात्र होइन, यो हाम्रो दिनचर्या पनि हो, दैनिकी जस्तै हो। यो हाम्रो जीवन जिउने कला हो। योग गर्नलाई कुनै उमेरले छेक्दैन। सानो बच्चा अथवा युवा छु अहिले अथवा बुढो भएपछि गर्छु, त्यस्तो हामीले सोच्नु हुँदैन। बालकदेखि वृद्ध सबैले आफ्नो शारीरिक क्षमता हेरेर योग गरी स्वास्थ्य लाभ गर्न सक्छन्। योगको महत्त्व आजभोलि संसारभरि नै बढिरहेको छ। संयुक्त राष्ट्रसङ्घले 21 जुनलाई, 21 तारिकको जुनलाई विश्व योग दिवसका रूपमा प्रतिवर्ष मनाउने घोषणा गर्नु भनेको योगको महत्त्वलाई विश्वव्यापी बनाउनु हो र योग भनेको अत्यावश्यक छ, योग गर्ने मानिस मात्रै स्वस्थ रहन्छ भनेर आज हामीले बुझ्नु पर्ने कुरा पनि रहेको छ। नेपालमा विभिन्न संस्थाले योगासन, प्राणायाम र ध्यानको अभ्यास गराउँदै आइरहेका छन्। यसबाट जनस्वास्थ्यमा सकारात्मक परिवर्तन आएको तथ्यले बताउँछन्। जनसमुदायमा नियमित योग गरेर स्वस्थ हुनुपर्छ भन्ने धारणा विकास हुँदै आएको छ। विद्यालय तहमा पाठ्यक्रममा योगलाई समावेश गरेर सानै उमेरदेखि विद्यार्थीलाई योगप्रतिको अभिरुचि बढाउने काम भएको छ। यो अत्यन्तै राम्रो कुरा हो र भाइ बहिनीहरूले पनि योग घरमा गर्नुहुन्छ होला, गर्नुहुन्न भने पनि अब यो पाठ पढिसकेपछि हामीले गर्न थाल्नुपर्छ। स्वस्थ रहनका लागि हामीले नियमित योगासन, ध्यान र प्राणायाम गर्नुका साथै हाम्रो दैनिक भोजनमा पनि सुधार गर्नु आवश्यक छ। हामीले घरमा बनाएका ताजा र स्वस्थकर खाना खानु स्वास्थ्यका दृष्टिले निकै राम्रो हुन्छ। हामीले मौसम अनुसारका खानेकुरा खानुपर्छ। हरिया सागसब्जी, ताजा फलफुलको नियमित सेवन गर्नु राम्रो हुन्छ। दुध, दही, मही, फलफुलको रस, मह आदि खानाले हाम्रो शरीर स्वस्थ हुन्छ। आवश्यक मात्रामा कार्बोहाइड्रेट, प्रोटिन, मिनरल्स आदि पनि खानुपर्छ। टुसा उम्रिएका गेडागुडी खानु निकै हितकर हुन्छ। पानी प्रशस्त खानुपर्छ। शाकाहारी भोजनलाई महत्त्व दिनुपर्छ। योगमा सात्विक आहारमा जोड दिइन्छ। आहार अनुसारको विचार उत्पन्न हुन्छ। हामी जस्तो खाना खान्छौँ त्यस्तै सोच्ने शक्तिको विकास हुन्छ। तसर्थ शुद्ध सात्विक खानामा हामीले जोड बल लगाउनुपर्छ। स्वस्थ खाना खाइएन भने योग गर्न पनि कठिन हुन्छ। तसर्थ भोजन र स्वास्थ्यको घनिष्ठ सम्बन्ध हुन्छ रहेको छ। यसरी योग र स्वास्थ्य एउटै सिक्काका दुई भाग हुन्, योग र स्वास्थ्य। यम र नियमले हाम्रो सच्चरित्रको विकास गर्छ। नियमित रूपमा योगासन, प्राणायाम र ध्यान गरेमा हाम्रो व्यक्तित्व विकास हुन्छ। पढाइका साथै अतिरिक्त क्रियाकलाप र सहक्रियाकलापमा पनि हामी अब्बल हुन सक्छौँ। स्वस्थ र
सृजनशील नागरिक बन्नु हाम्रो कर्तव्य हो। स्वस्थ नागरिकबाटै समृद्ध राष्ट्र निर्माण हुन्छ र यसलाई पुरा गर्न हामीले नियमित योग गर्नु आवश्यक रहेको छ। आजको गृहकार्य रहेको छ भाइ बहिनीहरू, हामीले स्वस्थ रहनका लागि योग भन्ने शीर्षक अध्ययन गर्यौँ। अब यो कक्षामा सिकेका कुराहरू विद्यार्थी मूल्याङ्कन शिक्षकले गर्नुपर्छ र आज तपाईँहरूको म मूल्याङ्कन गर्दैछु गृहकार्य दिएर। र आजको गृहकार्य मैले तिनवटा राखेको छु, हेर्नुहोस् त स्क्रिनमा तपाईँहरू हेर्दै हुनुहुन्छ होला। पक्कै पनि पाठ पढेपछि स्वस्थ रहन के गर्नुपर्छ त, हामीले के गर्दा चाहिँ राम्रो हुने रहेछ त, त्यो कुरा तपाईँहरूले छलफल गर्नुहोस्, मनन गर्नुहोस्, सम्झिनुहोस्। एउटा गृहकार्य। अर्को गृहकार्य, योग र ध्यान गर्दा के फाइदा हुन्छ त, हाम्रो शरीरमा कस्तो प्रभाव पर्छ, नकारात्मक अथवा सकारात्मक, के कुरा चाहिँ फाइदा हुन्छ त हामीलाई, त्यो कुराको पनि मूल्याङ्कन गर्नुहोस्। र 3 नम्बरको गृहकार्य चाहिँ तपाईँले अभिभावकसँग गर्नुपर्नेछ। आज कक्षामा सिकेका कुरा अभिभावकसँग छलफल गर्नुहोस्। मैले आज कक्षामा यस्तो कुरा पढेँ, योग गर्नुपर्ने रहेछ, ध्यान गर्नुपर्ने रहेछ, योग र ध्यान गर्दा हामीलाई पढेको कुरा लामो समयसम्म सम्झिन सक्ने हुँदा रहेछौँ, रोग नलाग्दो रहेछ, दीर्घजीवी लामो जीवनसम्म बाँच्न सकिने रहेछ, त्यो पनि निरोगी भएर बाँच्न सकिने रहेछ। यस्ता कुराहरू हामीले सिकेका छौँ, त्यो चाहिँ अभिभावकसँग छलफल गर्नुहोस्। आजको कक्षा कस्तो लाग्यो त? पक्कै पनि राम्रो, रसिलो, मिठो भयो होला। यदि कुनै गुनासा छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म बिदा हुन चाहन्छु। धन्यवाद।